안녕하세요, नमस्ते। केपी टाइममा यहाँहरूलाई स्वागत छ। र अहिलेसम्म हेरिरहनु भएको छ, अब केपी टाइम इन्स्टिट्युटलाई माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला, सब्सक्राइब गर्न नछोड्नुहोला है। कोही साथीभाइ हुनुहुन्छ भने उहाँलाई गर्न आउनु, म क्रमशः भिडियो राख्छु अन्तिमसम्म। इक्जाममा तपाईँहरूलाई धेरै महत्त्वपूर्ण हुन्छ यो कुराहरू, अहिलेदेखि पढ्दै गर्नुहोस् है। ल, अब यो चाहिँ आज 25 पाठ है, 25 पाठमा छौँ हामी, 25औँ पाठमा। लगभग आधा आधा हुन पुगि थाल्यौँ है। अब यहाँ हेर्नुहोस्, वेगिन खुलोजा छियोन खिगुवान भनेको छ है, अथवा वेगिन खुलोजा भनेको विदेशी कामदार, छियोन भनेको सहयोग, खिगुवान भनेको संस्था। विदेशी कामदारहरूले कहाँ कहाँबाट सहयोग लिन सक्छन् भनेर यो पाठमा सिकाएको छ। र कोरियामा गइसकेपछि हामीलाई विदेशी कामदारको लागि एउटा साङदाम सेन्थ भनिन्छ, परामर्श केन्द्र, अर्को जीवन सेन्थ भनिन्छ, त्यो चाहिँ सहयोग केन्द्र। अब वेकिन खुलोजा सेन्थ भन्यो भने चाहिँ अब यो साङदाम सेन्थ भनेको चाहिँ खास विदेशी कामदार र रोजगारदाताको दुइटैको सार्वजनिक सहयोग संस्था हो, यो बुझ्नु होला। दुइटैले त्यहाँबाट परामर्श दिन सक्छन्। र अर्को चाहिँ जीवन सेन्थ भनेको चाहिँ त्यो भनेको चाहिँ सहयोगी संस्था भनेको चाहिँ विदेशी कामदारको लागि मात्र, जसले भाषा जानेको छैन, कसैलाई केही अप्ठ्यारो परेको छ, बेलामा तलब पाइएको छैन, विदेशी कामदारहरूले दुःख कष्ट भइरहेको अवस्थामा यो जीवन सेन्थले सहयोग गर्छ, बुझ्नु होला। साङदाम सेन्थ रोजगारदाता र विदेशी कामदार दुइटैको सहयोगी संस्था, मुख्य कुरा यो हो। र जीवन सेन्थ भनेको विदेशी कामदारको लागि मात्र हो, यो बुझिदिनुहोस् है। खास मुख्य कुरा यति बुझ्नु भने धेरै सहज हुन्छ, अरू कुरा त म बताइहाल्छु। हेर्नुहोस्, अब यहाँ देखाएको छ अत्तकै होसे सहयोग के कति कामले आउनुभयो पाल्नुभयो। हानकुक सुअबुल सिन्चङ हारवासे अथवा कोरियन भाषा सुअब भनेको क्लास है, क्लास निवेदन दिने विचारले अथवा निवेदन दिन आएँ भन्ने छ, र र उ र भनेको नहुन्छ। अत्तकै होसे सहयोग हानकुवा सुअबुल सिन्चङ हारवासे अथवा कोरियन भाषाको लागि क्लास निवेदन दिन आएँ। र र उ र भनेको छ, यसको बारेमा सिकाउँछु अहिले, यो पछाडिपट्टि लगत्तै छ। र गीते मुनि यहाँ छ कारणले गर्दा, अब यहाँ कारणले हुन्छ है। अब यसमा अवैमा चाहिँ खयुक प्रोग्राम फलान अवै अथवा खेउक भनेको तालिम शिक्षा दुइटै हुन्छ, प्रोग्राम भनेको प्रोग्राम भइहाल्यो, र खल्यान अवै भनेको चाहिँ सम्बन्धित शब्दावली, र प्रोग्राम इयोङ फाङपप खल्यान अवै अथवा कार्यक्रम इयोङ भनेको प्रयोग, फाङपप भनेको तरिका, र खल्यान भनेको सम्बन्धित, अवै भनेको शब्दावली है, बुझ्नुहोला। र मुनावा छङ्गमा वैज्ञानिक संरक्षण तथा विदेशी परामर्श केन्द्र है। अब यो पाठ पढेर हामीले के जान्न सकिन्छ भन्दा खेउयुक प्रोग्राम ए थे मालालसित अथवा तालिमको कार्यक्रमको बारेमा मालालसित बोल्न सकिन्छ, भन्न सकिन्छ। र प्रोग्राम सिन्चङे फिरवान फियनुल सिन्चङालसित अथवा कार्यक्रमको निवेदनमा आवश्यक पर्ने अभिव्यक्ति प्रयोग गर्न सकिन्छ। अब हेर्नुहोस् यहाँ अवैमा खेउयुक प्रोग्राम कल्याण अवै अथवा तालिमको कार्यक्रमसँग सम्बन्धित शब्दावली र हानकुक खेउक भन्ने छ, गाना देखाएको छ, खेउक कम्प्युटर खेउक भनेको छ कम्प्युटरको तालिम, र फमरिउल खेउक भनेको छ। फमरिउल खेउक भनेको चाहिँ खास चाहिँ कस्तो भन्दा कानुनी तालिम अथवा वैधानिक तालिम। अनि छिकप हुल्यान, छिकप भनेको पेसा हुन्छ, हुल्यान भनेको तालिम ट्रेनिङ। अनि आन्जन खेयुक सुरक्षा तालिम र मुनाछेम भनेको संस्कृतिको तालिम। जस्तो कोरिया जानुभयो, कोरियामा गइसकेपछि किम्ची कसरी बनाउने किम्ची, अनि अरू काम सामग्री खान कसरी गराउने, सामग्री कसरी बनाउने, यी कुराहरू सबै हामीले लिन सकिन्छ है। यो तालिम पनि लिन सकिन्छ। कोरियामा गएर बहिनीहरूले अझै तपाईँ त मियुङसा खेउक भन्छ कि ब्युटिसियन तालिम पनि लिन सक्नुहुन्छ, जुन यहाँ आएर काम लाग्छ। र मेकानिक तालिम भाइहरूले छङ्बिसा खेउक भन्छ, यो पनि लिन सक्नुहुन्छ, मेकानिक तालिम पनि लिन सक्नुहुन्छ। त्यसै गरेर अब यहाँ चाहिँ अब हानक खेउकमा हेर्नुहोस् त मोजिब भनेको छ रिक्वायरमेन्ट के के आवश्यक पर्छ, आवश्यकता। अब यसमा हानक खेउकमा खेउक कियान तालिमको समय, तालिमको अवधिमा ओवल साइल 5 महिनाको 4 तारिकदेखि छिरोल युकिल अथवा 7 महिनाको 6 तारिकसम्म तपाईँले लिन पाउनुहुन्छ तालिम, यो कुन भाषा सिक्न पाउनुहुन्छ भनेर सिकायो। त्यसै गरेर यसमा छो अनि जुङ अनि खोगुप अनि होइवा भन्ने छ है। अब छोकुपबाट हुन्छ है, छोकुप यो बेसिक हो, यो इन्टरमिडिएट हो र यो एडभान्स हो है, 3 तह हुन्छ कोर्समा पनि। अब खेउक नियोगमा यो भयो। र थोपिकमा टपिकलाई थपिक भन्छ र छुम्बिफान भन्ने छ तयारी कोर्स। त्यसै गरेर मोजिब किगान भन्ने छ कुन समयमा तपाईँ रिक्वायरमेन्ट पिरियड भनेको चाहिँ तपाईँले कुन समयदेखि कुन समयसम्म तपाईँ चाहिँ अब चाहिँ बुझाउनु पर्ने हुन्छ। जस्तो 3 महिनाको 1 तारिकदेखि 4 महिनाको 20 तारिकसम्म। र सिन्चङ फाङपप अथवा निवेदन दिने कसरी, ठाङमन छप्सु भनेको छ, तपाईँ आफै गएर पनि दर्ता गर्न सक्नुहुन्छ र छनवा छप्सु भनेको छ, फोनबाट पनि दर्ता गर्न सक्नुहुन्छ। र मुनि अथवा सङ्गममा अथवा चाहिँ सोधपुछ परामर्शमा चाहिँ यो नम्बरमा फोन गर्न सकिन्छ। अब वेकिन क्रुजा जीवन सेन्टर अथवा विदेशी कामदार सहयोग केन्द्र र मात्ता भन्ने छ, म्यात्ता भनेको चाहिँ मिल्नु, अनि यर भनेको अब धेरै विभिन्न प्रकार, थाहा भनेको समय है। र र उर है, र र उर चाहिँ एकदम महत्त्वपूर्ण छ। र र उर कस्तो भन्दा म सिकाउँछु। र र उर भनेको न हो, न भिएसटी प्लस हुन्छ, भिएसटी प्लस हुन्छ है, त्यो बुझ्नु होला। अब यसमा थोङसामा हुन्छ भनेको छ है, थोङसामा हुन्छ। थोङसा भनेको चाहिँ एक्सन भर्बमा मात्रै हुन्छ, क्वालिटी भर्बमा यो प्रयोग गर्दैन। र यसमा चाहिँ मोक्जक भनेको छ उद्देश्यमा, भनेको चाहिँ कारण खुलेको वाक्यमा भनेको। अब यसलाई बुझ्नु होला, कारण खुलेको भनेको चाहिँ यहाँ के भनेको छ भन्दा हेर्नुहोस् न, उर थुए खादा ओदा थानिदा चाहिँ हुन्छ भनेर भनेको छ। थोङसामान ओर्सुन थिएमा त्यो बाहेक अरू कन्डिसनमा चाहिँ रेगो उरेगो मौजुन थोङसागा हमके सुसुइता भनेको छ है। अब यसमा चाहिँ अब कारण खुलेको वाक्य भनेको जस्तै खाना खान रेस्टुरेन्टमा जान्छु, कारण खुल्यो नि त, के गर्न, खाना खान, कारण खुलेकोमा है, कारण खुलेको वाक्यमा है, कारण खुलेको वाक्यमा हुन्छ। यसको पछाडिपट्टि जहिले पनि र र उर भन्दा पछाडिपट्टि याद गर्नुहोला, सबभन्दा महत्त्वपूर्ण कुरा खादा ओदा अथवा थानिदा, हेर्नु है, ओदा अथवा खादा अथवा थानिदामा वाक्य इन्डिङ भएको हुन्छ, इन्डिङ भएको हुन्छ। र र उरमा जहिले पनि र र उर भन्दा पछाडिपट्टि खादा ओदा अथवा थानिदामा वाक्य इन्डिङ भएको हुन्छ, याद गर्नुहोला। त्यो बाहेक अरू कन्डिसनमा खादा ओदा र थानिदा बाहेक अरू वाक्यहरू यदि इन्डिङ भएको छ भने त्यसमा चाहिँ रेगो र उरेगो प्रयोग गर्छ भन्ने सिकाएको छ, याद गर्नु। खादा ओदा र थानिदामा वाक्य इन्डिङ भएको छ भने त्योभन्दा अगाडिपट्टि र र उरको प्रयोग गरिन्छ। यो चाहिँ र र उरमा कस्तो हुन्छ भन्दा अब यसमा बुझ्नुपर्ने कुरा फाच्छिम छ उर हुन्छ, जस्तो हेर्नु न मक्ताबाट मगुर, अनि फाच्छिम छैन फाच्छिम ल छ भनेदेखि र, जस्तो फेउदाबाट फेउर र मान्दुल्दाबाट मान्दुल्ला, यसरी हुन्छ है। र र उरभन्दा पछाडिपट्टि खादा ओदा अथवा थानिदामा वाक्य इन्डिङ भएको हुन्छ। अब यहाँ हेर्नुहोस्, अब फाच्छिम छ उर, फाच्छिम छैन र र र हुन्छ है, यो र हुन्छ। जस्तो फेउदाबाट फेउर, मान्दुल्दाबाट मान्दुल्ला। अब यहाँ हेर्नुहोस्, मियुन आउसिनुन साङदामुन फादुर भनेको छ, हेर्नुहोस् न, साङदामुन फादुर परामर्श लिन साङदाम सेन्ताए खासय भनेको छ, साङदाम सेन्ताए खासय परामर्श केन्द्रमा गयो भनेको छ है। अब यहाँ खासय खादाबाट खासय भयो नि त, खासै भएको कारणले गर्दा यहाँ चाहिँ यसरी भयो। अनि थारा सिनुन हामकरुल फेउर, फेउर भयो सिक्न, सेन्ताए थान्य यो भनेपछि थानिदा, थानिदाबाट है, थानिदा भनेपछि यो ओदा खादा र थानिदाभन्दा अगाडिपट्टि र र उरको प्रयोग गरिन्छ। त्यसै नेरुन भोलि चाहिँ याकोनुन मान्दुल्ल, ल फाछीमा आयो नि त, मान्दुल्ल सिछङ्गे, सिछङ्गे सिटी हलमा खाया हेयो, खादा आयो नि त, खादाबाट खाया हेयो जानु पर्दछ, यो भयो। भनेपछि खादाबाट खास्यो, थानिदाबाट थानियो, खादाबाट खाया हेयो, यो भयो। र यहाँ चाहिँ भनेको छ हेर्नुहोस् त, यो यस्तो गोलो लगाइदियो नि त। अब फाबुल मगुरेगो सोनुल सिसयो, भात खाने विचारले रेगो र उरेगो भनेको ने विचारले हुन्छ, विचारले सोनुल सिसयो भनेको छ, हात धुन्छु, सित्ता भनेको चाहिँ धुनु है, पखाल्नु। फाबुल मगुर भात खान सोनुल सिसयो भनेको छ, यसमा इन्टु लगाइदिएको छ हेर्नुहोस् त। भनेपछि यहाँ चाहिँ खादा उदा थानिदा नभएको कारणले गर्दा यो चाहिँ रेगो उरेगो भएको यो बुझ्नु होला। खादा उदा र थानिदा भएको भए यहाँ चाहिँ यो र हुन्थ्यो, तर यहाँ चाहिँ किन रेगो उरेगो भयो भन्दाखेरि अब यहाँ फाबुल मगुर सोनुल सिसयो, सीता भनेको खादा उदा थान्दा छैन नि त, सीता छ नि त। अरू क्रियाहरूमा रेगो र उरेको प्रयोग गरिन्छ। यहाँ चाहिँ यदि खादा आउँथ्यो भनेदेखि, यदि खादा उदा थान्दा आउँथ्यो भने यहाँ बल्ल मगुर हुन्थ्यो। त्यसो यो गलत भयो, यो चाहिँ सही भयो, बुझ्नलाई। अब यिनीहरू त खासै गाह्रो पनि छैन। थेवा भनेको छ। मैले यसको डिटेल रूपमा फेरि प्रत्येक पार्टको एक पार्टदेखि नै मैले थेवाई थेवाई त्यसको कुराहरू ग्रामरहरू सबै डिटेल रूपमा म दिनेछु। अहिले चाहिँ मुना र छङ्गोलाई फोकस गरेको है, यो चाहिँ त्यो कारणले गर्दाखेरि हो। सरले फेरि सुइँ घुमाइरहनु भएको छ, के हो केही बुझाउने हुन्छ भन्ने पनि हुनसक्छ तपाईँलाई। खासमा मैले फोकस गरेको भनेको मुनुवा र छङ्गोलाई, अरू सर्टकट मात्रै भनेको छु। र फेरि मैले अर्को भिडियोहरू बनाएर एक पार्टदेखि नै क्रमशः राखिदिन्छु। थेवाई थेवाई ग्रामरहरू सबै कुरा म दिन्छु। अलि सर्टकट लिउँ न। अब औईमा हेर्नुहोस् त, अब यहाँ सुवापुल तुत्ता भनेको छ क्लास लिनु, साङदामुल फत्ता भनेको छ परामर्श लिनु, सुवापसँग तुत्ता हुन्छ। अनि फोङ्याक सबिरोल इयोङादा अथवा फोङ्याक भनेको दोभाषी है, दोभाषी सेवा चाहिँ प्रयोग गर्नु। हेङ सय छामियादा भनेको उत्सव अथवा कार्यक्रममा सहभागी हुनु। अनि मुर्यो चिल्लुल फत्ता भनेको छ। मुर्यो चिल्लो भनेको निःशुल्क, चिल्लो भनेको उपचार मेडिकल ट्रिटमेन्ट, फत्ता भन्ने छ लिनु। अनि छाउन फोङसारुल हादा भनेको छ भोलिन्टियर गर्नु, भोलिन्टियर गर्नु, यस्तो दिएको छ नि त। अब यहाँ हेर्नुहोस् यसरी कार्यक्रमहरू गरे हुन्छ। र यो चाहिँ वेकिन के ट्यालेन्ट सो भनेको छ। अब यो 10 महिनाको 30 तारिक शनिबार 2 बजीदेखि अनि 5 बजीसम्म है। अनि छामगा थेसाङ भनेको छ। सहभागीको टार्गेट चाहिँ के रहेछ भन्दाखेरि वेकिङ खुल्लोजा भनेको छ। सहभागी कसलाई टार्गेट गरिएको छ भन्दाखेरि विदेशी कामदारको लागि मात्र। र छप्सु ठिकान अथवा दर्ता गर्ने समय चाहिँ यो महिना 9 महिनाको 1 तारिकदेखि 9 महिना 20 तारिक। अनि छप्सु फङकप भनेको छ। दर्ताको तरिका चाहिँ इन्टरनेट छप्सु इन्टरनेटबाट गर्न सकिँदैछ। र सिसाङ नियम भनेको छ। अब यसको चाहिँ प्राय डिटेलमा अब थेसाङ भनेको छ। टार्गेट चाहिँ फेक मानन भनेको चाहिँ 10 लाख वन। र इल्तुङ पहिलोलाई सेल्सी मानन भनेको 70 मानन दिने अनि 7 लाख। इदुङ भनेको चाहिँ अब इदुङ भनेको छ 50 5 लाख वन। अनि सामतुङ यो चाहिँ सामतुङमा चाहिँ सामसी मानन 3 लाख। र ग्रेन अब यसमा इङ्गी साङ जो जो चाहिँ अलिकति बढी लोकप्रिय हुन्छ नि त, कोही बेस्ट प्लेयर भन्छ नि तिनको चाहिँ हो, त्यसै गरेर अलिक बढी चाहिँ लोकप्रिय भएकोलाई चाहिँ त्यसलाई चाहिँ सिपानो दिने अरे। मोधु छामगाजा दुलेके भनेको छ। सबै जो चाहिँ सहभागी भएको छन् तिनीहरूको लागि सन्मुल उपहार दिने अरे, उपहार चाहिँ गिफ्टहरू दिने, रिसिभ गर्ने। अनि त्यसै गरेर छामगा पुनिया भनेको छ। अथवा यसमा चाहिँ के के रहेछ भन्दाखेरि यसमा सहभागी हुनुपर्ने चाहिँ विभागमा चाहिँ क्याटेगोरी भनौँ, कम्पिटिसन क्याटेगोरी, हानकुक नोरे कोरियन गीत गाउने अनि छुम भनेको छ यस्तो डान्स दिने, ओप्पा गन्नम स्टाइल भन्ने। त्यसपछि मुनुई अन्य भन्ने छ सोधपुछको जानकारीको लागि यो नम्बरमा फोन गर्ने भन्नु। अब तल्लिदा भन्ने छ है, तल्लिदा भनेको चाहिँ नर्भस हुनु, नर्भस हुनु, नर्भस हुनु। अब तपाईँलाई पनि सिधै अब भाषा पढाएको छु भनेर पढ्नु भएको छ, अनि अगाडि गएर ल पढ्नुहोस् त पाठ भन्नु भने मान्छे नर्भस हुन्छ नि त। त्यही हो, गीत गाउँछ बाथरुममा गएर गीत गाउँछ, अनि चाहिँ ल बाहिर गएर स्टेजमा गाउ त भन्दाखेरि मान्छे डराउँछ नि त। बसेर मान्छे बोल्न सक्छ, उठेर बोल त भाषण गर त भने नर्भस हुन्छ नि। हो त्यही हो तल्लिदा भनेको, गर्ने काँप्ने। अनि खक्चङ आधा चिन्तित हुनु, खक्चङ आधा भनेको चिन्तित हुनु, खक्चङ आधा। अनि खात्ता छुँदा भनेको छ लगेर दिनु, यी कुराहरू भए। अब गीते मुनि भनेको छ है। अब यसमा के भनेको छ भन्दाखेरि गीते मुनिमा थोङ्सामा नि हुन्छ, हिउँसामा नि हुन्छ, दुइटैमा हुन्छ। अब जोडिन्छ र आफै नियमी भनेको छ अगाडिको विषय र थुई नियम भनेको छ अथवा पछाडिको विषय यु कारण चाहिँ खुलेको हुन्छ, देखा पर्छ भनेर है। अब यहाँ कज अथवा रिजन भनेको छ कि कज अथवा रिजन चाहिँ देखा परेको हुन्छ अगाडि र पछाडिको। एसटी प्लस गीते मुनि है, एसटी प्लस हो, एक्सनमा नि हुन्छ। एककोले गर्दा, एककोले गर्दा, भएकोले गर्दा। अब यहाँ हेर्नुहोस्, अनुरोन नुनी ओगिते मुनि खिरी पोक्चा बाल गयो, नेल खङ्गाङ खमजिनुल फक्किते मुनि छनेगुल आन मगायो भनेको छ अथवा भोलि चाहिँ स्वास्थ्य परीक्षण लिने भएकोले गर्दा छनेगुल आन मगाएको भनेको साना खाना खान। र छनुन हानकरुल छाल मोत हागी तेमुनि अथवा चाहिँ म चाहिँ कुन भाषा राम्ररी गर्न नसक्ने भएकोले हानकुवा सोपुल सिन्चङ्गे कोरियन भाषाको लागि कोरियन भाषा क्लासको लागि निवेदन दिएँ है। र यदि यो बिएससँग आयो भिएसटी प्लस गीत मुनि भइहाल्यो, यो त बुझ्नु भएको छ। एकले गर्दा अब यहाँ खामकी तेमुनि अब यदि नाउनसँग आयो भने नाउन प्लस तेमुनि हुन्छ भनेर भन्यो। यो यसको अर्थ ले गर्दा हुन्छ, ले गर्दा है। जस्तो खामकी तेमुनि होसाए म खास रुगाले गर्दा कम्पनीमा जान सकिनँ, बुझ्नु भएको छ नि भाइ बहिनीहरू? यता ध्यान दिनुहोस् है, खालि हो मोबाइल चलाएर खालि मोबाइल हेरेर बसेर हुन्न, क्लासतिर पनि ध्यान दिनुपर्छ। विदेश विदेशबाट कति कोरियन भाषा हेरिरहनु भएको छ, तपाईँहरू यहीँ भएर चाहिँ मतलब छैन, नजिकको तीर्थ हेर्ला भनेको यही हो। ध्यान दिनुहोस्, उता के हो कुराकानी, अलिक ध्यान दिनुहोस् यता, केही सोध्नुपर्छ बेलामा, चुप्प लाउमा भएर बसेर हुँदैन, सोध्नु पनि पर्छ बेलामा। ल अब हामी जाने, अब थेवाई त अब पछि म भनिदिउँला, त्यही पनि खास मुन्ना छको टार्गेट हो है। ल मुन्ना छको टार्गेट, पानी पनि पिउनु पऱ्यो नि बेला बेला, बोल्दा बोल्दा फेरि घाँटी सुक्छ, तपाईँलाई बुझाउनु पऱ्यो होइन। ल हेर्नुहोस् त, अब वेकिनल्याक साङदाम सेन्टर अथवा विदेशी परामर्श केन्द्र, विदेशी परामर्श केन्द्र है, विदेशी कामदार परामर्श केन्द्र हो, विदेशी काम। अब यहाँ विदेशी परामर्श केन्द्र भनेर लेखेको छ है, परामर्श केन्द्र, विदेशी परामर्श केन्द्र हुन्छ नि। ल हेर्नुहोस् है, अब वेकिनल्याक साङदाम सेन्टर विदेशी परामर्श केन्द्र चाहिँ खोयङ अगाजेरो भनेर चाहिँ खोयङ अगाजेरो इपिएस मार्फत, इपिएसद्वारा भन्नुभयो, इपिएसद्वारा इपुकान भनेको प्रवेश गरेका वेकिन खुलोजा विदेशी कामदार वा र यी दुरुल भनेको चाहिँ मानिसहरूलाई खोयोङ हादा भनेको रोजगार दिनुहुन्छ है, खोयोङ आदा भनेको रोजगार दिनु, रोजगार दिनु हो, रोजगार दिने साबजु, साबजु भनेको रोजगारदाता है, रोजगारदातालाई साबजु साब्जा भन्छ, बुझ्नु होला, खोयोङजा पनि भन्छ। अनि उयानको निम्ति खिवान इम्दा भनेको संस्था हो। विदेशी परामर्श केन्द्र चाहिँ इपिएसद्वारा, इपिएस भनेको रोजगार अनुमति प्रणाली र इपुगान प्रवेश गरेका वेकिन खुलुजा विदेशी कामदार र यी दुरुल यी मानिसहरूलाई खोयोङान रोजगार दिने साबजुरुल रोजगारदाता उयानको निम्ति खिवान इम्दा संस्था हो। भनेको चाहिँ रोजगारदाता र विदेशी कामदार जो इपिएसबाट गएका छन् नि हो, ती कामदारहरूको निम्ति चाहिँ एउटा सहयोगी संस्था हो। अनि वेकिन खुलोजा विदेशी कामदार उयो भनेको को है, अनसोथौँ भनेको छ है, अन भनेको भाषा, सोथौँ भनेको टिप्स भन्ने अर्थ लाग्छ कि भाषाको टिप्स, र छेरु भनेको बसाइ, छेरु भनेको बसाइ र खुइगुक दुङ्गे अथवा स्वदेश इत्यादिमा ख्वानान सम्बन्धित साङदाम सर्भिस परामर्श सेवा छेगोङ हागी उये उपलब्धको निम्ति खोयङ नोदोङ्गु, खोयङ भनेको रोजगार भइहाल्यो, नोदोङ्गु भनेको चाहिँ श्रम विभाग है, रोजगार श्रम विभाग र हानकुक सानप इल्या खोङजान HRD Korea, HRD Korea, HRD Korea, HRD कोरियाले हमके भने सँगै सल्लिप हाई सुन्दा भन्ने स्थापना गरेका हुन् है, सल्लिप हाई सुन्दा भन्ने चाहिँ स्थापना गरिएको हो। हानकुक सेङ्वाल छक्यौँ कोरियाको जीवनयापन, छक्यौँ भनेको चाहिँ अनुकूल हुन्छ है, छक्यौँ भनेको अनुकूल। अरियम खेक्को भनेको छ, अरियम भनेको गाह्रो, गाह्रो साह्रो, खेक्ता भनेको चाहिँ, खेक्ता भनेको भोग्नु है, खेक्ताबाट भएको।
खेक्ता भनेको जस्तो दुःख कष्ट भोग्नुलाई खेक्ता हुन्छ है, भोग्नु, भोग्नु। दुःख कष्ट भोगेका वा साबजु वा वे रोजगारदातासँगको खाल्तुङ भनेको छ। खाल्तुङ भनेको मनमुटाव हुन्छ। खाल्तुङ भनेको मनमुटाव, मनमुटाव है। मनमुटाव भनेको बेमेल भन्छ नि त नेपाली भाषामा। काम सँगै गर्दाखेरि बेमेल पनि त हुनसक्छ, मनमुटाव हुनसक्छ, त्यसको बारेमा। अनि खाल्तुङ सी समयमा अनमुन्जे भनेको छ है। अन भनेको ल्याङ्ग्वेज भइहाल्यो, मुन्जे भनेको समस्या, दोङ्रो इत्यादि। अर्यामुल खेक्नु भनेको छ गाह्रो भोगिरहेका वेकिन खुलोजा दूरी अथवा विदेशी कामदारहरू इयोङ हालसुई सुन्दा प्रयोग गर्न सक्छन् भनेको जसले अब भाषा कारणले गर्दाखेरि विभिन्न कारणहरू साउले एउटा भनेको छ, अर्को बुझिरहेको छ, गाह्रो हुन्छ नि त। त्यो त्यस्तो भाषाका कारणले गर्दाखेरि अप्ठ्यारो भएका कामदारहरूलाई पनि यसले सहयोग गर्छ। अनि थुकी विशेष नोङछोन भनेको चाहिँ, नोङछोन भनेको जहाँ चाहिँ अब कृषि भयो, जहाँ चाहिँ कृषि व्यवसाय गरिएको छ, जस्तो गाउँ गाउँतिर कि कृषि व्यवसाय गरेका ठाउँहरू हुन्छन् नि, त्यसलाई नोङछोन भन्छ। नोङछोन सियक भन्ने क्षेत्र, कृषि व्यवसाय गरेका क्षेत्र र छुङसो थोसी भन्ने छ सानो तथा मझौला सहर दुङ इत्यादि थोसिएछ सहरमा। अनि तरज्या इन्नुन भनेको छ, अब तल्लाबाट तरज्या भने तरजिदाबाट भएको है, तरजिदा भनेको झर्नु। अब यहाँ चाहिँ कामदारहरू झरेका भन्ने त हुँदैन, कामदार सर्टेज भएका, कम भएका भन्ने अर्थ लाग्छ है। इन्नुन सियक क्षेत्रमा वेकिन खुलोजाएकी विदेशी कामदारलाई छेके जगी भन्ने चाहिँ प्रणाली मार्फत। अनि हेउयुल भन्ने चाहिँ, हेउल भनेको चाहिँ क्षमता, कार्यक्षमता, कार्यक्षमता भन्ने अर्थ लाग्छ है, कार्यक्षमता, कार्यक्षमता। अनि सर्भिस कार्यक्षमताको सेवा अब छेक्नु हामीदा उपलब्ध हुन्छ। त्वान फेरि वेकिन खुलुजावे विदेशी कामदारको खोनिक भनेको छ। खोनिक भनेको चाहिँ अधिकार, राइट्स, अधिकार हुन्छ नि त। हाम्रो पनि त कोरिया गएपछि पनि अधिकार त हुन्छ नि त। त्यो अधिकार फोवा सुरक्षित र अब सावै भनेको चाहिँ समाज हुन्छ है, सोसाइटी हुन्छ, समाज, समाज आन्जनमाङ सुरक्षित। खु छुके भनेको छ बनाई, अनि खुजुनी भनेको छ है, लगातार, लगातार हिम सुगोई सुन्दा भनेको प्रयास गरिरहेको छ। हिम सुदा भनेको प्रयास गर्नु, यहाँ लेखिदिन्छु हिम सुदा, हिम सुदा है, सम्झनु न, हिम भनेको पावर हुन्छ, सुदा भनेको चाहिँ प्रयोग गर्नु, प्रयास गर्नु। अब पावर प्रयोग गरिरहेको हुन्छ भने चाहिँ अब प्रयास गरिरहेको हुन्छ, प्रयास गर्नु है, प्रयास गर्ने, हिम सुदा भनेको लगातार प्रयास गरिरहेको छ। खुरीको भने थाइङन भनेको छ विभिन्न वैक सर्भिस अथवा विदेशी भाषा सर्भिस सेवा थेको इच्छा भन्ने छ भएर हानकरुल छाल भन्ने छ, कुन भाषा राम्ररी मर्नुन भनेको नजान्ने खुलुजा दुल्तो विदेशी कामदारहरूले पनि स्विपके सजिलो गरी थोमुल फादाल सुसुन्दा भनेको चाहिँ सहयोग पाउन सक्छन्। जसले कुन भाषा जानेको छैन नि तिनीहरूलाई चाहिँ पनि सहयोग पाउन सक्छन्। अनि छनुवा साङदामुन फोनको परामर्श चाहिँ होम पेज यो वेबसाइट दिएको छ, hugekorea.or.kr rule थोङ्गेस मार्फत अन्य फादाल सुसुन्दा भन्ने चाहिँ यो मार्फत चाहिँ सूचना अथवा जानकारी पाउन सक्छन्। यो वेबसाइट पनि दिएको छ। अब यहाँ के के रहेछ भन्दा हेर्नुहोस् त, साङदाम 69 भनेर चाहिँ फोन नम्बर चाहिँ जस्तो अब यो विभिन्न देशहरूको देखाइदियो। खास चाहिँ हाम्रो नेपालकै टार्गेट गर्नु पर्यो। नेपालको झन्डा देख्नुहुन्छ कहाँ छ, यहाँ छ 14 रहेछ, यहाँ छ नेपालको। विभिन्न देशका नम्बरहरू थिच्नुपर्छ भनेर भने त्यसको नम्बर पनि राखिदिएको छ। जस्तो हानकुक कोरियन भाषा हामीले सेवा लिने है, चुङ्गुक भियतनाम अनि थालगाल्लो गोवा भनेको छ, फिलिपिनको भाषा रहेछ यो, यङ भयो इङ्ग्लिस भइहाल्यो। अनि थाइया भनेर थेगको भाषा थाइल्यान्डकी, अनि इन्डोनेसिया, अनि सिङ हल्ला भन्ने छ श्रीलङ्काको भाषा, अनि मङ्गोर मङ्गोलियन भाषा, उजुबेक भन्ने छ उज्बेकिस्तानको भाषा, अनि खुमेरुवा भन्ने छ कम्बोडियाको भाषा, अनि बाङ्गलो भनेको छ बङ्गलादेशी, अनि उर्दू भनेको छ, उर्दू भनेको चाहिँ पाकिस्तानको भाषा, नेफार नेपाली भाषा, म्यानमार म्यानमारको भाषा, अनि खिरु खिसुवा भनेको छ किर्गिस्तानको भाषा, अनि थेतुमा भनेको छ दोङ टिमोर अथवा पूर्वी टिमोरको भाषा, अनि लाओ भनेको छ लाओसको भाषा इत्यादि। यल यदलगे अन भन्ने छ 18वटा भाषा, छिउन भन्ने अथवा चाहिँ सहयोग, हनकुक पोम भनेको चाहिँ कोरियन भाषा समावेश, पोम भनेको समावेश हुन्छ। र यसरी 18 देशको भाषाबाट हामी चाहिँ परामर्श लिन सकिँदैछ। अब यसको तरिका के सिकाएको छ हेर्नुहोस्। अब जस्तो अब साङदाम सिगान तपाईँ चाहिँ परामर्श लिन सक्ने बिहान 9 बजीदेखि अनि 6 बजीसम्म। त्यसै गरी 96 भने फोन नम्बर चाहिँ इरो छिलछिल यङ यङ छिरिल भनेको छ अथवा इरो छिलछिल यङ यङ छिरिल। त्यसै गरेर इयङ फाङपप भनेको चाहिँ प्रयोग गर्ने तरिका चाहिँ मेल दिनदिनै ओजन बिहान आउसीबुता 9 बजीदेखि ओहु साँझ भन्दा भनेको पिएम भनेको यसो सिकाइ 6 बजीसम्म। साङदाम छनवारुल भनेको छ परामर्शको फोन चाहिँ इयङ हाल सुइसुम्दा प्रयोग गर्न सकिन्छ भनेको चाहिँ तपाईँले चाहिँ बिहान 9 बजीदेखि साँझ 6 बजीसम्म चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुभयो। र इरो छिलछिल यङ यङ छिरिल नुरुन हुए भनेको नुर्दा भनेको थिच्नु है, थिचेपछि यो नुरुन हुए भन्ने छ, थिचेपछि डायल गरेपछि थिचेपछि कुक्काबेल भनेको छ देशअनुसारको बनो नम्बर र अनि फेल्फो भनेको छ स्टार भनेको है, फेल्फो भनेको स्टार, यो स्टार छ नि त, स्टार कि स्टार रोल। अब जस्तो 1570 0071 हाल्ने, अनि त्यसपछि अब हाम्रो नेपालको 14 भनेको छ नि त, स्टार थिच्ने, अनि खुक्का फेल्लो 14 नम्बर थिच्ने, नुर्म्यान थिचेमा साङ्ग्रामुल फदाल सुसिन्दा भन्ने परामर्श दिन सकिन्छ भनेपछि यो नम्बर थिचेर अनि 14 थिच्नुभयो, अनि त्यसपछि स्टार थिच्नुभयो भने ठ्याक्कै नेपाली भाषामा बोल्न पाइन्छ भनेर। अनि अब यसमा हामीले सेवा लिन पाइने भनेको चाहिँ 9 बजीदेखि 6 बजीसम्म भयो। फोन नम्बर चाहिँ यो भइहाल्यो र यसको प्रयोग गर्ने तरिका चाहिँ यो नम्बर हाल्ने, अनि त्यसपछि खुक्का बेल भनेर चाहिँ देशको अब माथि लेखिएका छन् 14 रहेछ नेपालको लागि, 14 थिच्ने, अनि फेल्पो भनेको छ अब तारा स्टार भनेको स्टारको चाहिँ स्टार हानेपछि अनि त्यसपछि परामर्श हामी चाहिँ लिन सकियो भने नेपाली भाषा बोल्न सकियो, नेपाली भाषामै तपाईँले परामर्श लिन सक्नुभयो भने। अब यसको अब पाँचौँ नम्बरमा जाउँ इपिएस टपिकको। इपिएस त खासै गाह्रो पनि छैन, जस्तो पहिला पहिला अब यो खास अब यति सहिलो अब सिन्चङ फाङफप भनेको छ, अब प्रयोग गर्ने तरिका भनेको छ, यहाँ चाहिँ के गर्ने भनेर भनेको छ। अब यो त बुझिहाल्नुहुन्छ, यो भइहाल्यो। त्यसै गरेर अब यो फिनखाने भनेको छ, तर खासमा मैले अहिले 5 नम्बरको क्वेसन फोकस गरेको कारणले गर्दाखेरि 5 नम्बरै बताउँछु है। ल हेर्नुहोस्, वेकिनल्याक चाङदाम सेन्टर, यो पहिलो कुरा चाहिँ माथि पढ्नु पर्ने मिल्ने कुरा नै भनेको छ। वेकिनल्याक चाङदाम सेन्टर विदेशी परामर्श केन्द्र चाहिँ हनकुक सेङवाल कोरियाको जीवनयापन मित भनेको र साबजु मुन्जे भनेको छ। साबजाङ मुन्जे भनेको चाहिँ कार्यस्थलको समस्या, अरियम खेक्नुन भनेको छ अथवा गाह्रो भोगेका वेकिन क्लुजादुरुल उये विदेशी कामदारको निम्ति यल यदलगे 18वटा अनरो भाषाद्वारा सर्भिसुल छेगुङ आगो भन्ने छ सेवालाई उपलब्ध हागो सुविधा गरिरहेको छ, उपलब्ध गराइरहेको छ। तुहान फेरि नोङसन छियक भन्ने छ, जहाँ कृषि व्यवसाय हुन्छ, कृषि व्यवसाय छ, कृषि जहाँ काम गरेको हुन्छ गाउँतिर त्यो क्षेत्र। र छुङसु तोसी भन्ने छ साना तथा मझौला सहरमा काम गर्ने इलान काम गर्ने खुल्लुजा दुरुलको कामदारहरू पनि सुपके सहिलोभरि इयङ हाल्सु इत्तोरोक हो प्रयोग गर्न सक्ने र मेल दिनदिनै ओजन बिहान आउसिबत बिहान 9 बजीदेखि ओहु पिएम सोसिकाजी 6 बजीसम्म छनवारुल हुनेछ फोन फुङ्गान फोनबाट। अनि साङदाम सर्भिस परामर्शको सेवा पनि छेकुङ आएको सुविधा उपलब्ध भइरहेको छ भन्नुभयो। अब यसमा मिल्ने कुरा हुनेछ वेकिनल्याक साङदाम सेन्टरमा विदेशी परामर्श केन्द्र चाहिँ छिकचाङ छिकचाङ खल्ल्यान हुनेछ। कार्यस्थलसँग सम्बन्धित 상담만 भनेको परामर्श मात्र 가능합니다 भनेको सम्भव छ। अब विदेशी परामर्श केन्द्र चाहिँ खालि कार्यस्थलसँग सम्बन्धित परामर्श मात्रै सम्भव छ भनेको कार्यस्थलसँग सम्बन्धित मात्रै होइन, भाषा पनि अरू दुःख कष्ट परेको नि यहाँबाट परामर्श दिन्छ है। तपाईँलाई अप्ठ्यारो पऱ्यो भनेदेखि गर्छ। अब यहाँ चाहिँ खालि कार्यालय मात्रै भनेको छ, भाषा पनि दिन्छ यहाँदेखि मिलेन। अनि 외국인력 상담 센터는 अथवा विदेशी कामदार सेन्टर चाहिँ 주말에도 सप्ताहन्तमा पनि सर्भिस सेवा 제공합니다 भनेको उपलब्ध हुन्छ, उपलब्ध हुन्छ, 제공하다 भनेको उपलब्ध हुन्छ हो नि। अब जो जो चाहिँ भाषा छ, अब यसले चाहिँ के भनेको छ भन्दा मेल भनेको छ नि त, मेल भनेको छ, मेल मेल अप्सी ओजन अप्सी त ओहो यसो सिकाएको दिनदिनै हुन्छ अरे। अब यो चाहिँ के भने छुमारेदो भनेको अब दिनदिनै भनेको त छुमार पनि त्यसो पऱ्यो नि, ठेङ्गिनु पऱ्यो, छुमार्नु पऱ्यो, यही भाषा त। 외국인력 상담 센터는 विदेशी कामदार सेन्टर चाहिँ 한국어로 कुन भाषाद्वारा मात्र सर्भिसका 제공됩니다 भनेछ, सेवा मात्र उपलब्ध छ भनेछ। कुन भाषाको मात्रै सेवा होइन, अरू 17वटा भाषा पनि हुन्छ, 18 कुन भाषा सहित 18 हुन्छ भनेपछि मिलेन। अनि 외국인력 상담 센터는 विदेशी परामर्श केन्द्र चाहिँ छुङछो थोसी खुल्लुजारुल उयान किवान भनेछ। अब साना तथा मझौला सहरको कामदारको लागि मात्र किग्वान संस्था हो भनेछ। तिनीहरूको लागि मात्रै होइन, टोटल कोरियामा गएका जोसुकै विदेशी कामदारको लागि हो, बुझ्नु होला, सबैको लागि हो, बुझ्नु नि, सबै विदेशी कामदारको लागि हो। यहाँ त के भन्यो भन्दाखेरि जो जो साना तथा सहरलाई मात्रै, साना सहरलाई मात्रै, साना तथा यहाँ भनेको छ नि त, नोङसनलाई पनि हो र अनि छुङसो थोसीलाई पनि हो। यो लगायत विदेशी कामदार जो जो इपिएस मार्फत कोरियामा गएर काम गर्दैछन् यी सबै कामदारको लागि हो, खालि साना तथा मझौला सहरहरूका कामदारको लागि मात्रै होइन। यो मिलेन। झुक्किन तपाईँहरू यहाँ पनि झुक्किन सक्नुहुन्छ, तर यो होइन, सबैको लागि हो, सबै कामदारको लागि हो, इपिएस मार्फत कोरियामा गएका सबै कामदारको लागि। बुझ्नुभयो नि? मैले आज यो सिकाएँ, अब यसलाई हजुरहरूले राम्रोसँग ग्रहण गरिदिनु होला, लिइदिनु होला र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई राम्रोसँग फलो पनि गर्नु होला है। केपी टाइम इन्स्टिट्युटको जुन फेसबुक पेज छ त्यसमा पनि गर्नुहोला र कर्मसम्बन्धी बोल्ने भाषा पनि सिकाइरहेको छु, तिनीहरूलाई फलो गर्नुहोस्। जो जो स्टुडेन्ट भिसामा कोरियामा गएर भाषा काम गरेर दुःख पाउनु भएको छ उहाँलाई सर्ट भिडियो गराएर मैले राखिरहेको छु, त्यसलाई पनि फलो गर्नुहोला। र जो देश विदेशमा हुनुहुन्छ यो केपी टाइम इन्स्टिट्युटलाई माया गरेर यसको फाइदा पनि लिनुहोला। मायामा सब्सक्राइब मात्रै गरेर हुँदैन, तपाईँले पढिदिनु पनि होला। तिनीहरूलाई पुरा भिडियो हेर्नुभयो भने हजुरलाई धेरै सहज हुन्छ। केही समयपछि फर्म खुल्छ, फर्म कहिले खुल्छ कहिले खुल्छ भनेर कति सोध्नुहुन्छ, बेला आएपछि खुल्छ, त्यति नगर्नुहोस् है। क्रमशः गर्नुहोला, सङ्घर्ष जारी छ हाम्रो र म चाहिँ हजुरहरूलाई बुझाउन कोसिस गरिरहेको छु। आजलाई मैले यति गरेँ। 감사합니다।